नमस्कार, सम्पूर्ण मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म अनिता शाह छु र आज मसँग कुराकानी गर्नको लागि एकदम स्पेसल अनि एकदम विशेष व्यक्तित्व हुनुहुन्छ सपना रोक्का मगर, जो बीबीसीको महिलाको टप महिलाको सूचीमा पर्न सफल हुनुभएको छ। आज उहाँसँग रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। आजको कुराकानी एकदम विशेष हुनेवाला छ। अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। यहाँलाई एकदम धेरै स्वागत छ र स्वागत सँगसँगै सुरुमै एकदम बधाई, धेरै नै बधाई।
धेरै धेरै धन्यवाद। फेरि पनि धन्यवाद दिदीलाई।
मोबाइल मार्फत भनौँ अनि फेसबुक सबै मार्फत त मैले बधाई दिएको, तर अहिले फेस टु फेस दिँदा मलाई पनि एकदम खुसी लाग्यो र मैले एउटा खदा पनि लिएर आएको छु। सुरुमा यो खदा पनि ओढाइदिउँ न है सपना बहिनीलाई।
हुन्छ,
ल ल, एकदम धेरै बधाई छ बहिनीलाई।
फेरि धेरै धेरै धन्यवाद दिदीलाई।
र सुरुवातमै कुरा गरौँ, जब यो बीबीसीको प्रभावशाली महिलाको सूचीमा पर्नुभएको कुरा कसरी थाहा पाउनुभयो, थाहा पाउँदाको रियाक्सन भनौँ कस्तो थियो?
अब सुरुको कुरा गर्ने भने त अब यो थाहा पाउनुभन्दा अगाडि त म त निन्द्रामै थिएँ। अब साँझ अलिकति धेरै कामहरू, अलिकति कामको भारी प्रेसरले गर्दा राति हुन्छ नि, अब गाउँमा अलिकति आर्थिक अवस्था कमजोर भएको अपाङ्ग परिवारहरूको लागि अलिकति खाद्यान्न पारिपत्ती गाउँमा गएर अलिकति खाद्यान्न वितरण गरेर लगभग 4 घन्टा हिँडेर आइसकेपछि मेरो मम्मी र म 10:30 बजे घर आइपुगेको थियो।
हजुर।
खानासाना पकाएर खाना खाएर अनि सुत्ने बेलामा लगभग कुराकानी गरेर सुत्न 1:30 भएको थियो। ढिलो रातिसम्म बसेको भएर पनि होला, अनि त्यो धेरै हिँडाइले खुट्टाहरू दुखिरहेको थियो। बिहान अलिक ढिलैसम्म निदाइरहेको थिएँ।
हजुर।
हाम्रो गोल्डन टिभीको हाम्रो अनुप लिम्बू दाई र सोनु दाईले मलाई फोन गर्नुभयो कि निन्द्रामै थिएँ म त, बहिनी बढाइ छ भनेर चिच्याउनु भयो। के को बढाइ दाई भनेको त न्युजहरू आइरहेको छ, हेरिरहेको छैन भनेर भन्नुभयो। त्यस पछाडि छैन त दाई भनेर म हेर्छु भने आँखा मिच्दै म फेसबुक खोलेर हेरेँ। म आफै अचम्म भयो कि मैले मेरै मोबाइल चलाइरहेको त छु, मैले मेरै फेसबुक अकाउन्ट खोलिरहेको त छु, अब इनबक्सहरू पुरै म्यासेजले भरिरहेको थियो, फ्रेन्ड रिक्वेस्टहरू यत्तिकै मात्रामा आइरहेको थियो, बधाई दिनेको सङ्ख्या सेकेन्ड सेकेन्डमै बढ्दै गइरहेको थियो।
ओके,
एकदमै धेरै खुसी त्यो लाग्दा त म भर्खरै निन्द्राबाट आँखा मिच्दै मोबाइल हेरेको थिएँ, निन्द्राबाट भर्खर बिउजिएको थिएँ, तर विपनामा पनि मैले सपनै देखेको जस्तो लागिरहेको थियो मलाई चाहिँ।
भनेपछि खुसीको सीमा थिएन।
एकदमै हो।
यो किसिमको सफलता अनि एकदम सानो उमेरमा, उमेर पनि सानै छ बहिनीको, यो सोच्नु भएको सफलता हो कि नसोचेको सफलता हो?
नसोचेको सफलता हो। हिजोको जीवनमा, हिजोको दिनहरूमा अत्याधिक धेरै दुःखहरू भोगेको पनि थिएँ र आजको जीवनमा, आजको दिनमा यतिका धेरै खुसीहरू आउँछ भनेर कहिले पनि सोचेको पनि थिएन। यो भनेको अचानक र सोच्दै नसोचेको खुसी भनौँ न।
जस्तो यो सफलताको श्रेय हुन्छ नि दिँदाखेरि तपाईँले कसलाई दिनुहुन्छ?
सफलताको श्रेय त सबभन्दा पहिला त बेवारिसीहरूलाई नै जान्छ, किनकि हामीले बेवारिसी लासहरू व्यवस्थापन गरेको थियो। सडकमा रहेका बेवारिसी आश्रयहीन व्यक्तिहरूलाई हामीले उनीहरूको व्यवस्थापन गर्ने कार्यमा लागेको थियो र नि त आज व्यवस्थापन, बेवारिसीको व्यवस्थापनबाटै हामी चिनिएका छौँ, बेवारिसीको व्यवस्थापनबाटै हाम्रो नामहरू आएको छ नि त। हाम्रो सम्पूर्ण श्रेय त बेवारिसीहरूलाई नै जान्छ। आमा बुवा मेरो, अनि त्यसपछि मलाई कर्म दिनुहुने मेरो बुवा विनयजङ बस्नेत, सम्पूर्ण हाम्रो संस्थाको इन्टायर टिमलाई नै जान्छ यो सब।
विशेष त्यही त यो क्षेत्रमा लाग्नुभएको धेरै पनि भएको छैन, तर सानै भनौँ कामको अवधि पनि थोरै हुँदाखेरि यो सफलता पक्कै पनि एकदम उत्साहजनक र एकदम हामीलाई पनि एकदम प्राउड फिल हुने खालको काम हो। र यसरी यो काममा चाहिँ तपाईँ कसरी लाग्नुभयो? यो बेवारिसे लासमा कसरी तपाईँ सम्बन्धित हुनुभयो?
विशेष त अब सायद मेरो विगत पनि सबैलाई अवगत नै छ। हिजोको दिनहरूमा मैले सडकको जिन्दगीदेखि मैले नजिकबाट निहालेको मान्छे, कसै कुनै किताबमा पढेको होइन, कुनै फिल्ममा मैले हेरेको होइन कि आफ्नो जीवनसँग नै प्र्याक्टिकल्ली मिलेको कुराहरू भएर पनि यो सडक हिजोको समयमा बेवारिसी मर्नबाट बचेको मान्छे म आफै कयौँ रात भोकै बसेको, त्यो कहाली लाग्दो दिनहरू, दर्दनाक पीडाहरूबाट नै धेरैजनाले सोध्नुहुन्छ कि समाजसेवा त धेरै तरिका पनि छ, तर यो बेवारिसीकै पेसा तिमीले किन रोज्यौ भनेर सोध्नुहुन्छ।
हजुर हजुर।
किनकि यो मेरो जिन्दगीसँग मेल खान्छ नि त।
हजुर, त्यही नै कुरा।
हिजोको समयमा म बेवारिसी मरेको भए के थाहा आज म यो ठाउँमा सपना भनेर मरेको भए त एक दुई दिन आफन्तहरू रुनुहुन्थ्यो होला, दुई चारजनाले मेरो लासमा फुलपाती चलाइदिनु हुन्थ्यो, त्यसपछि सकिन्थ्यो होइन।
हजुर हजुर। ओके,
आज मैले त्यो दुःखलाई, त्यो एकदमै पीडाको क्षणलाई मैले पार गरेर आएको थिएँ र न मैले काम यो बेवारिसीहरूकै लागि गरेको छु नि त, यही कारणले गर्दा।
पक्कै पनि। र विशेष तपाईँले धेरै इन्टरभ्यूहरूमा भन्दै गर्नुहुन्छ यो कुरामा चाहिँ सरकारको नजर जानुपर्ने हो, सरकारले गर्नुपर्ने हो, तर गरेन, हामीले गरेका छौँ। अनि केपी शर्माजीको कुरा पनि कति निकाल्नुहुन्छ, अनि छैनन् बेवारिसे भन्ने कुराहरू आइरहेको हुन्छ। यो विषयमा तपाईँको राय अलिकति प्रस्ट्याइदिनुहोस् न।
यो कुरामा चाहिँ हाम्रो सरकारलाई पनि एकदमै ठुलो श्रेय जान्छ, हामीले उहाँलाई पनि बढाइदिनुपर्छ। किनकि अरू विकसित देशहरूमा त हाम्रो यो बेवारिसीको व्यवस्थापन त हाम्रो राज्य सरकारले गर्छ, अनि हाम्रो नेपालको बेवारिसी त हाम्रो राज्य सरकार त आफै बेवारिसी भएर धरिरहेको छ नि त, आफै बेवारिसी भएर देखेर पनि अनदेखा गरिरहेको छ नि त। यदि सरकारले व्यवस्थापन गरेको भए हामीले व्यवस्थापन गर्दैन थियो, त्यही कारणले गर्दा पनि यो अपर्च्युनिटी हामीले पाएको थियो।
एकदम एकदम।
यो एउटा ब्याङ्केटमा अब हाम्रै देशमा भइरहेको कुराहरू बाहिर विदेशबाट देखाइदिनु पर्ने, यो त सरकारप्रति त हाम्रो नेपाललाई हेर्ने दृष्टिकोण बाहिरबाट त कति नराम्रो देखियो नि त होइन। यतिका धेरै बेवारिसीहरू छ, यतिका धेरै सडक मानवहरू छ र पनि सडक मानव भनेर बारम्बार घोषणा गरिरहेको ठाउँमा हाम्रो देशले नदेखेर विदेशबाट ल तिमीहरूको देशमा यतिकै धेरै बेवारिसहरू छन् है भनेर बाहिरबाट देखाइदिनु पर्ने, यो त सरकारप्रतिको चुनौती पक्कै पनि हो नि त होइन।
एकदम एकदम।
हजुर।
जस्तै काम गर्ने दौडानमा होइन, यो कार्य एकदम सहज छैन पक्कै पनि होइन, विभिन्न किसिमका चुनौतीका कुराहरू आउन सक्छन्, किनभने यो बेवारिसे लासलाई जलाउने यो सबै कुराहरूलाई, चुनौतीका कुराहरूलाई अलिकति निहालौँ न।
अब जहाँ हामीले कामहरू गर्छौँ त्यहाँ त अब चुनौतीहरू, यो ससाना टिका टिप्पणीहरू त पक्कै पनि आइहाल्छ। हामी घरमा उपर खुट्टी लाएर खाना खाँदै सुतेको भए त पक्कै पनि हाम्रो कुरा काट्ने, हाम्रो नकारात्मक टिका टिप्पणीहरू गर्ने चुनौतीहरू पक्कै पनि आउने थिएन होला। पक्कै पनि हामीले यसरी बिहान साँझ बिहान खटिरहेको छौँ, त्यही कारणले गर्दा चुनौती आउँछ। अब यो बेवारिसीको लासकै कुरा गर्दा त एउटा केटी मान्छेले दागबत्ती दिइरहेको छ भन्दा त अब सुरु सुरुमा त एकदमै धेरै चुनौतीहरू पनि आइपऱ्यो भनौँ न। के बेवारिसी लाससँग चलिरहेको यो केटी मान्छेले लास दागबत्ती दियो भने यो लासको आत्माले मुक्ति पाउँदैन भनेर धेरै नराम्रो टिका टिप्पणीहरू पनि गर्नुहुन्थ्यो। तर पनि अब बेवारिसे छ होइन, जसको कोही पनि आफन्तहरू छैन। अब यो कुरामा चाहिँ म के भन्छु भने हरेक घरमा एउटा छोरा नै जन्मिन्छ भने त पक्कै पनि छैन, कुनै घरमा त छोरीहरू मात्रै पनि त जन्मिन सक्छ। त्यो छोरीहरू मात्रै जन्मेको घरमा जब त्यो घरको आमा बुवाको मृत्यु हुन्छ त्यसपछि छोरा छैन करे भनेर तिनीहरू अन्तिम सद्गति नै नपाउनु त त्यस्तो त पक्कै पनि हुँदैन।
एकदम
त्यही कारणले गर्दा पनि गर्नुपर्छ हामीले भनेर गरेको, तर अब त्यो चुनौतीहरू आइराख्दा पनि चुनौतीलाई एकदमै जिम्मेवारीको रूपमा लिएर नै अगाडि बढिरहेको छु।
एकदम। अहिलेसम्म कतिवटा यस्तो बेवारिसे लासहरूलाई चलाउनु भयो तपाईँ?
मेरो अहिलेसम्म चाहिँ 100वटा भन्दा बढी भइसक्यो बेवारिसे लासहरू।
पहिलोचोटि जुन सुरुवातमा तपाईँलाई याद छ त्यो कुरा, घटना कसरी चाहिँ, कुन चाहिँ थियो, कस्तो माहौल थियो?
पहिलोचोटि चाहिँ अब एउटा 17 वर्षको युवतीको लासको मैले दागबत्ती दिएको थिएँ। एकदमै म झस्केको थिएँ कि यो त्यो हामीले भक्तपुर अस्पतालबाट त्यो लास लिएको थियो, एकदमै धेरै झस्केको थिएँ कि म जब यसरी लासको कपडालाई हटाएँ त्यसपछि त्यो एउटा भर्खरको युवती छ, त्यहाँ पत्रमा हेर्ने बेलामा नामबाट नखुलेको भए पनि अन्दाजी 17-18 वर्षको उमेरको भनेको छ। म एकदमै झस्केँ कि ओहो, हिजोको समयमा मैले त्यही बाटोलाई अँगालिरहेको भए, आफ्नै एकलौटी आफ्नै मनमैजीमा अझै पनि अगाडि बढिरहेको भए त के थाहा मेरो मृत्यु पनि यस्तै हुन्थ्यो कि भनेर म एकदमै धेरै भावुक भएँ भनौँ न। अब कति धेरै अनगिन्ती सपनाहरू बोकेर यो धरतीमा जन्माएका थिएन उसका आमा बुबाले, उसको काल खन्दाले उसलाई बेवारिसे भएर यसरी सडकमा आफन्तविहीन भएर मर्नु पर्यो, डाकबत्ती पनि हामीले दिनु पर्यो। 18 वर्षकै भए पनि डाकबत्ती दिइसकेपछि हाम्रो पितृ नै हुन्छ नि त ऊ पनि त। अब जब त्यसको त्यो चितामा राखिसकेपछि उसको त्यो धुवाहरू आकाशतिर उड्दै जान्छ नि, तब एकदमै धेरै आँसु आएको थियो भनौँ न। उसका सपनाहरू पुरा हुन नपाउनु यसरी आकाशतिर उडिराख्नु परेको छ, एकदमै गाह्रो भएको थियो त्यो बेला।
जस्तो सुरुवातमै अब तपाईँ यो कार्यमा लाग्नु भइसकेपछि परिवारको सर सपोर्ट कस्तो थियो? साथीभाइहरूले भन्दाखेरि हेर्दाखेरि दृष्टिकोण कस्तो पाउनुभएको थियो?
परिवारको त एकदमै धेरै राम्रो सपोर्ट थियो। हिजोको समयमा म एकदमै गलत हुँदा पनि मेरो परिवारको सपोर्ट थियो, किनकि आफ्नो छोरीहरू त जस्तो छोराछोरी त जेसुकै भए पनि आमा बाउलाई त माया लाग्छ नि होइन।
एकदम एकदम।
अनि राम्रो सपोर्ट थियो। मैले सुरुमा त्यही लासको दागबत्ती दिने बेला मैले मम्मीसँग सल्लाह गरेको थिएँ कि मम्मी म यो बेवारिसे सबको दागबत्ती दिन हुन्छ कि हुँदैन भनेर भन्दा चाहिँ त बच्चैदेखि हाम्रो छोरा हो, दागबत्ती दिन किन हुँदैन, दागबत्ती दिन पक्कै पनि हुन्छ, बच्चैदेखि हामीले त तँलाई छोरा भन्दै आइरहेको छौँ भनेर एकदमै अनुमति दिनुभएको थियो कि सर सल्लाहसँगै मैले गरिरहेको थिएँ।
हजुर।
र आजभोलि यो कामबाट यो कुराहरूबाट एकदमै धेरै मम्मी बाबा पनि सन्तुष्टि हुनुहुन्छ, एकदमै धेरै खुसी हुनुहुन्छ। र साथीहरू त झन् मेरो बचपनदेखि हुर्केका साथीहरू त ओहो त जति नै ठुलो माथि पुग्यो नि त हाम्रो जिस्काउने साथी नै हो भनेर एकदमै हौसला दिन्छन्, साथसाथै जिस्किन्छन् पनि, एकदमै धेरै खुसी लाग्छ।
पक्कै पनि। हजुर हजुर। झन् यो किसिमको सफलताले तपाईँलाई अझै बढी बोध गराएको छ, बोझ अझै काम गर्ने भनौँ यो उत्साह जागर अझै बढाएको छ होइन?
एकदमै हो, एकदमै धेरै।
कसरी अबको दिनहरूमा आगामी प्रोजेक्टहरूको बारेमा कसरी सोच्नु भएको छ, कसरी अगाडि बढ्ने?
आगामी दिनहरूमा चाहिँ अब यो हाम्रो बेवारिसेकोलाई अहिले विश्व सामु चिनेको छ, विश्व सामु पनि परिचित भएका छन् बेवारिसेहरू। अहिले यो मैले यो उपाधि पाउनु भनेको हाम्रो संस्थाबाट प्रतिनिधित्व गरेर यो उपाधि पाउनु भनेको बेवारिसेले उपाधि पाउनु हो कि बेवारिसेले यो सबै श्रेय त विशेष त जति पनि हेरिराखिने र मलाई माया गरिदिनु भएको छ उहाँहरूप्रति नै जान्छ। उहाँहरूले माया साथ सहयोग हौसला जिम्मेवारी दिनुभएको थियो र त मैले त्यो जिम्मेवारीपूर्वक वहन गर्न सकेर अहिले उपहार पाएको छु नि त।
हजुर हजुर
र तपाईँहरू जस्तो एकदमै चर्चित सञ्चारकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद त पक्कै पनि दिनैपर्छ, किनकि हामीले गरिरहेको कामलाई क्यामेरामा कैद गरेर बाहिर देखाइदिनु भएको थियो, यिनीहरूले यस्तो काम गरिरहेको छन् भनेर बाहिर प्रस्तुत गरिदिनु भएको थियो र त आज विश्वले चिन्ने मौका पाएको छ नि त।
हजुर।
अब आगामी दिनहरूमा अझै धेरै जोस जागर ऊर्जासहित यो नयाँ कार्ययोजना नयाँ ढङ्गबाट एकदमै राम्रो व्यवस्थित तरिकाले यो बेवारिसहरूको उचित किसिमको व्यवस्थापन गर्ने तरिकाले र साथमै आफ्नो पढाइलाई पनि अगाडि कन्टिन्यू गर्ने र जति पनि मलाई माया भर विश्वास गरिदिनु भएको छ त्यो विश्वासहरूमा अलिकति पनि आँच आउन नदिने तरिकाले अगाडि बढ्ने योजना छ।
हजुर हजुर। पढ्नकै लागि भनेर तपाईँ काठमाडौँ आउनुभएको होइन त?
हजुर, हो,
तर अहिले अलिकति ट्र्याक चेन्ज भएर पढाइलाई पनि कन्टिन्यू गरिरहनु भएको छ कि के छ अहिले?
एकदमै। हजुर, मेरो पढाइ अब अहिले त सबै पढाइहरू बन्द नै भइसकेको छ होइन, यो एक वर्ष भइसक्यो नि त कोरोनाको कारणले गर्दा।
ए हजुर। कोरोनाको कारणले गर्दा पनि अहिले फेरि
तर अब चाहिँ अब सबै कलेजहरू पनि बिस्तारै खुल्न लागिसकेको छ, अब चाहिँ कन्टिन्यू नै हुन्छ।
विशेष अहिले जुन किसिमले मान्छेहरू अहिले मिडियाहरूमा जुन समाजसेवीको रूपमा भनौँ न, सामाजिक कार्यहरू जसरी गर्दै आउनुभएको छ, कति कुराहरू पोजिटिभ पनि छन्, कति कुराहरू नेगेटिभ पनि छन् है, त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै हो। अब मान्छे हामीले पनि देखिरहेको छ, अब सामाजिक समाजसेवी भन्छन् तर पनि समाजसेवीकै खोल ओढेर अमानवीय कामहरू गरेको पनि तपाईँहरूकै मिडिया मार्फत हामीले बाहिर हेर्दै आइरहेको छौँ।
हो हो हो, एकदम
अब त्यस्तो भने मान्छेले कुनै पनि चर्चा कमाउनको लागि, कुनै पनि यो समाजसेवालाई धनको रूपमा बिक्री गर्नको लागि पनि पक्कै पनि हेरिँदैन, किनकि जब आफू आत्मसन्तुष्टि भइन्छ। हुन त अब आगोले पोलेको पीडा त पोल्ने मान्छेलाई मात्रै थाहा हुन्छ, आगो लगाउने मान्छेलाई त पक्कै पनि थाहा हुँदैन नि होइन।
एकदम एकदम, हो हो।
अब सम्पूर्णलाई चाहिँ एकदमै दुःख लाग्छ यस्तो कुराहरूले गर्दा चाहिँ कतिपय समाजसेवीहरूको यो अनैतिक कामहरूले गर्दा राम्रो समाजप्रति राम्रो उत्तरदायित्व भएर काम गर्ने मान्छेहरू पनि ओझेलमा परेका छन्। त्यो मान्छेहरूलाई पनि मान्छेहरूले प्रश्न चिन्ह उठाउन बाध्य भएका हुन्छन्। एक दुईजना त्यस्तो भयो भन्दैमा होइन उनीहरूले त्यस्तो गरेको थियो, ऊ पनि नगर्ला भन्न सकिँदैन भनेर मान्छेप्रति त्यो समाजसेवी अनि समाजप्रति राम्रो गर्नेहरूप्रति विश्वास घट्दै जान्छ नि त। त्योमा चाहिँ एकदमै धेरै दुःख लाग्छ।
एकदम। जस्तो यो बेवारिसे लास जलाउनको लागि विभिन्न फन्डहरू पनि आवश्यक पर्छ, तपाईँहरूले कसरी कलेक्ट गर्दै आउनुभएको छ?
अहिले चाहिँ देश विदेशबाट एकदमै धेरै यो पछिल्लो समयमा हामीले गरेको काम कदर गरेर देश विदेशबाट एकदमै धेरै हौसला स्वरूप हामीले दुई चारवटा लासको मैले पनि गर्छु, दुई चारवटा लासको पैसा मैले पनि दिन्छु भनेर विदेशबाट पनि धेरै सहयोगी मनहरू अब विदेशमा पनि कति दुःख गरेर अब आफ्नो छाक कताएर यता पठाउनुहुन्छ, त्यही गर्नुहुन्छ।
हजुर, हो,
र कतिपय चाहिँ हाम्रै नेपालमा भएका एकदमै सहयोगी मनहरू हुनुहुन्छ, हामीलाई सम्पर्क गर्न खोज्नुहुन्छ त हामीसँग सम्पर्कमा नभइसकेपछि पशुपतिमै पुग्नुहुन्छ, हामीलाई भेट्नको लागि पशुपतिमै पुग्नुहुन्छ र हामीले लास सद्गत गर्दा गर्दै यो लासको मैले तिरेर जान्छु भनेर तिरेर पनि जानुहुन्छ।
हजुर।
आजभोलि चाहिँ यसरी चलिरहेको छ।
जस्तै तपाईँ यो क्षेत्रमा लाग्नको लागि चाहिँ कुनै एउटा घटनाले क्लिक भएर हो कि अनि आफ्नै मनले हो कि कसैले भनेर हो कि कसरी चाहिँ यो क्षेत्रमा तपाईँ लाग्नुभएको अलिकति?
मैले तपाईँलाई अघि पनि भनेको थिएँ, यो क्षेत्रमा म लाग्नुको कारण भनेको मेरो वास्तविक जीवनसँग मेल खाएको भएर पनि हो। हिजोको जीवनमा म आफै बेवारिसे मर्न बचेको मान्छे, अब त्यही बेलामा मरेको भए सकिन्थ्यो, अब बाँचे त बेवारिसहरूको लागि किन नगरौँ त, अब बाँचे त जिन्दगीदेखि हारेको मान्छे जिन्दगी जिउन खोज्दैछु। अब हिजोको समयमा धेरै आत्मविश्वासहरू गुमाइसकेको, अब धेरैजना सोझोपनको फाइदाहरू पनि उठाए होलान्। अब कमी कमजोरी कसको हुँदैन र होइन, मेरो कमी कमजोरी थियो होला कतिपय समयमा, तर पनि कतिपय समयमा म आफै राम्रो गर्न खोज्छु भन्दा भने पनि मलाई नराम्रो बनाइएको थियो नि त।
एकदम एकदम,
त्यही कुराहरूलाई मनन गर्दै मनदेखि नै यो कुरामा चाहिँ लागेको थियो।
एकदम एकदम, पक्कै पनि मैले अघि पनि भने नराम्रा कुराहरू कति हुन्छन् तर त्यसलाई इग्नोर गर्दै राम्रो कुरालाई एक्सेप्ट गर्दै अगाडि बढ्नु नै सफलता प्राप्त गर्नु हो है।
हो, एकदमै एकदमै हो।
जस्तै अब हामीलाई हेरिरहनु भएको दर्शकवृन्दहरूले सपनाको जीवनबाट चाहिँ के सिकेको चाहनुहुन्छ तपाईँ?
अब म त सबभन्दा ठुलो कुरा त आत्मविश्वास नगुमाउनु नै सिकुन् भनेर भन्छु। हिजोको समयमा म आफै सडकमा नितान्त रूपमा सडकमा पुगेको मान्छे, कतिपय समयमा धेरै रातहरू भोकभोकै कटाएको थिएँ, खुल्ला आकाशलाई छाना बनाएर कतिपय साथमा यो चिसो भुइँमा निदाएको पनि थिएँ। तर अहिले म तपाईँहरूले चिन्नेको लागि, तपाईँहरूले हेर्नको लागि र तपाईँहरूसँग यसरी कुरा गर्नको लागि योग्य भएको छु नि त। पक्कै पनि जिन्दगीमा जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु नै हो भन्छु कि मान्छे एकपटक लड्छ पक्कै, एकपटक लड्ने अधिकार, एकचोटि गल्ती गर्ने अधिकार त्यो मान्छेलाई पक्कै पनि हुन्छ। तर एकचोटि लडिसकेपछि, एकचोटि गल्ती गरिसकेपछि त्यो गल्तीलाई पुनः पनि दोहोऱ्याउँछ भने त्यो मान्छेलाई हामी मान्छे भनिँदैन। त्यही कारणले गर्दा तपाईँहरू एकचोटि मैले गल्ती गरेँ, मैले जिन्दगीदेखि हारेँ भनेर दिक्क मानेर बसिराख्नु भएको, एकचोटि आकाशतिर हेर्नु कि आकाशमा हामीले यतिका धेरै ताराहरू देख्छ, त्यो ताराबाट देखिने हाम्रो यो पृथ्वी, पृथ्वीभित्रको एउटा हाम्रो नेपाल देश, नेपाल देशभित्रको एउटा राज्य, एउटा राजधानी, राजधानीभित्रको एउटा जिल्ला, जिल्लाभित्रको एउटा गाउँ, गाउँभित्रको एउटा घर र घरभित्रको एउटा कोठाभित्रको तपाईँको समस्या पक्कै पनि ठुलो पक्कै पनि हुँदैन।
पक्कै पनि। वाह वाह
यत्रो ठुलो ब्रह्माण्ड, निर्जीव ब्रह्माण्डभित्र एउटा पृथ्वी जीवन्त उदाहरण छ नि त। त्यही कारणले गर्दा तपाईँहरू हिम्मत हार्न कहिल्यै पनि नछोड्नुहोस्, किनकि जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। यो मैले बारम्बार भने, धेरै अवार्डीहरू, धेरै पुरस्कार भएको मान्छेहरू पनि उसलाई कसैले गनेको छैन, उसको पुरस्कारको कुनै मतलबै छैन, तर पनि हारेर पनि सबैजनाको मन मस्तिष्कमा बस्न सफल भएको छ भने त्यो हार जितभन्दा ठुलो कुरा हो नि त।
वाह, पक्कै पनि, एकदम एकदम एकदम।
त्यही कारणले म त्यही भन्छु सबैजनालाई।
कस्तो राम्रो कुरा अनि सुनिरहौँ जस्तो लाग्ने कुरा है। र विशेष यो किसिमको सफलताको श्रेय तपाईँको आफ्नो बुवा भन्नुहुन्छ विनय जङ बस्नेत, उहाँलाई दिन चाहनुहुन्छ?
हजुर, यो सफलताको श्रेय त हामी सबैलाई नै जान्छ भनौँ न, जति पनि मलाई साथ सपोर्ट माया गरिदिनु हुने उहाँहरू सबैलाई नै जान्छ, अनि बेवारिसीहरूलाई पनि जान्छ विशेष त एकदमै।
एकदम एकदम, अघि पनि भनिसक्नुभयो।
अनि हो आमा बुवा, विनय जङ बस्ने बुवा सबैजना र हाम्रो पुरै इन्टायर टिमलाई नै जान्छ सबैजनालाई।
र अहिले यो आलोचनाका कुराहरू नगरौँ होइन, किनभने यो गरेर के अरे काम पनि छैन।
हजुर,
तर विशेष अब सपनाजी चाहिँ यो कार्यमा कहिलेसम्म लागिरहने, यसरी बेवारिसे लास चलाउँदै कहिलेसम्म?
यो जबसम्म हाम्रो राज्य सरकारले बेवारिसीहरू पनि छैन नै भनेर हामी आफैले यो बेवारिसीहरू छैनन् त भनिरहेको छ, बेवारिसीहरू निमित्तान्न पारिसकेको छ भनिरहेको छ, तर पनि हस्पिटलको त्यो शवगृहमा जबसम्म बेवारिसी लासहरू सरिएको अवस्थामा मानव भएर पनि एउटा अमानव जस्तो लासमाथि लास थुप्रिएको हामी पाउँछौँ नि जबसम्म, तबसम्म हाम्रो यो बेवारिसीको काम र बेवारिसीहरूप्रति उत्तरदायित्व भएर काम गर्ने हाम्रो निरन्तरता नै हुन्छ।
तपाईँहरूको माग चाहिँ के हो सरकारप्रति?
हाम्रो ठुलोमा केही पनि छैन, जे होस् व्यवहारिकहरूको उचित किसिमको व्यवस्थापन होस्, त्यही भएर जति पनि आश्रयहीन व्यक्तिहरू छन् त्यो आश्रयहीन व्यक्तिहरूको लागि के एउटा श्रम राज्य सरकारले उपलब्ध गराइदियोस्, आश्रयहीन व्यक्तिहरूको लागि जीवित व्यक्तिहरूको लागि एउटा उचित किसिमको व्यवस्थापन गरिदियोस् र मृत त्यो व्यवहारिक शवहरूको लागि एउटा ससम्मानसँग अन्तिम सर्गत गर्ने व्यवस्था उनीहरूले गरिदियोस्, यति मात्रै भए पुग्छ।
हजुर हजुर, एकदम एकदम धेरै धेरै धन्यवाद। तपाईँको व्यस्त सेड्युल छ अहिले, एकदम जताततै इन्टरभ्यूको कुराहरू छ, तर तपाईँको आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र तपाईँको कुराहरू हाम्रो दर्शक सामु हामीले देखाउन पायौँ।
हजुर।
हामी धेरै खुसी छौँ र अन्तमा जाँदै जाँदै मैले नसोधेका तर तपाईँले भन्नै पर्ने केही महत्त्वपूर्ण कुरा छन् भने हामीलाई भन्नु।
होइन, छैन, सबै कुराहरू भइसक्यो।
आइसक्यो होइन?
अन्त्यमा चाहिँ मलाई देश विदेशबाट हेरिरहनु तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै सामाजिक सञ्जाल मार्फत अनि धेरै हुन्छ नि अब सामाजिक सोसल वेबसाइट मार्फत मलाई बधाईहरू शुभकामनाहरू दिइराख्नु भएको छ। तर पनि त्यो तपाईँहरूले गर्नुभएको म्यासेजको मैले रिप्लाई गर्न पाइरहेको छैन, तपाईँहरूले गरिरहेको पोस्टको मैले एउटा thank you भनेर कमेन्टसम्म गर्न पाइरहेको छैन, किनकि म हिजोसम्म गाउँमा थिएँ, गाउँबाट काठमाडौँ झरेसँगै यताउता भागदौडहरू भइराखेको छ।
हजुर, एकदम व्यस्त हुनुहुन्छ।
ठुलो भयो ठुलो पल्ट्यो भनेर कहिले पनि नसोच्नु होला। तपाईँहरूले यो नै अहिले तपाईँहरूले दिनुभएको उपहार हो। यो तपाईँहरूको माया साथ सहयोग हौसला मलाई सधैँ गरी यसै गरी निरन्तर रहिरहोस् र तपाईँहरूले दिनुभएको यो जिम्मेवारीलाई म एकदमै जिम्मेवारीपूर्वक वफादार भएर अगाडि बस्ने।
एकदम धेरै धन्यवाद र आगामी प्रोजेक्टहरूको लागि सफलताको धेरै धेरै शुभकामना बहिनीलाई।
हस्, धेरै धेरै धन्यवाद।